ढिकी जाँतो जम्मै हुन्छ, अद्भुत छ।
जाउँ न त एकछिन, तपाईँको मित्र भन्नुभयो होइन?
ल अँ हो
ओ तपाईँले यसो गरिराख्नु भएको छ नि, के गर्नुभएको थियो?
होइन, यो पिठोलाई मसिनो खस्रो बनाउने यहाँबाट हुन्छ होइन।
ए
यो ढिँडो खानको लागि एकदम मसिनो बनाउनु पर्छ, त्यही भएर ठिक्क ओइरो, यसलाई ओइरो भन्छ, ओइरो मिलाएको यो।
हजुर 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 हजुर। ए काठमाडौँमा त एकदम यो त यस्तो त हुँदैन त, देख्नु।
त्यसै गरी मैले
नेपालमै पहिलोचोटि आफ्नो रेस्टुरेन्टमा लाइभ भट्टो चाहिँ नि मा पिठो पिनेर लाइभ पिठो ढुङ्गामा, यो चाहिँ लोकल कुखुराको झोल, तातो तातो पिठोको तातो तातो ढिँडो, लोकल कुखुराको सुपसँग पुरै पोर्क चाहिँ नि साइडमा राखेर क्राम क्राम चपाउँदै, ढिँडोसँग हो, एक गाँस ढिँडो निल्दै पोर्क झ्याम्म चपाउँदै जनताको सेवा गर्ने उद्देश्यले यो खोलिएको रेस्टुरेन्ट हो हजुर।
उतापट्टि के पकाउँदै हुनुहुन्छ? यो त ढुङ्गामा बनाउनु भएको हो कि हो है? हजुर हजुर। करम करम ढेँडोसँग होइन? कति एकचोटिमा यहाँ कतिवटा पकाउनु मिल्दो रहेछ? चारवटा यहाँ रहेछ दुलो होइन?
ए चारवटा यस्तो ढुङ्गा चारवटा राखेर पोल्न मिल्छ, आगो अलि ठुलो बाल्ने। अब यहाँ आउने, हो, यहाँबाट दाउरा बाल्ने, यहाँ आउने ग्राहकको फ्लो अनुसारको चुलो बनाउन मिल्छ यसलाई।
यहाँबाट दाउरा बाल्नु पर्ने रहेछ होइन? ओहो, अर्को चिज देखियो नि त यहाँ गाउँले पाराको यता यी सिलौटोमा यी अचार।
हो, पुरै हो, सिलौटोमा अचार पुरै झ्याम झ्याम दुई हातले मस्काएर, दुई हातले यस्तो मस्काएर अचार पुरै गोलभेडा पुदिना टिमुर मिसाएर चाहिँ नि मासु चोट्दै खाँदै।
ओ my God, ल है तेरिका। मान्छे पनि तपाईँ त मोटो मोटो हुनुहुन्छ, मान्छे हुनुहुन्छ है तेरिका।
ए
यो हो नि त तरिका। ल है, ल है, ल है, अँ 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 ल पुण्य सरले त डान्स गरे जस्तो देखियो त।
हो, रोलिङ गर्ने होइन, मात्र घर घर गर्ने। हो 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 हो।
त्यसै गरी होइन त्यसले तपाईँहरूलाई मुख धुन पनि मिल्छ हजुर यो ठाउँमा।
यहाँ मुख धुन पनि मिल्छ? ए त हो, पुण्य सरले धुइहाल्नु भयो त।
त्यसै गरी अहिले हाम्रो पुण्य सर यहाँ ढिकीनेरी बसिरहनु भएको छ। यो जुन हाम्रो गाउँमा मान्छेले ढिकीमा धान यो लड्छ अहिले त, यो धानहरू अहिले चाहिँ हामीले यो ढिकी गाडिसकेका छैन, पुण्य सरले हेरिदिनु मात्रै हुन्छ।
ल है, यो पनि नयाँ देखियो है। यो चाहिँ के बनाउनु भएको तपाईँले?
यो अहिले
ए
हाम्रो अहिले मुस्ताङ आलु बनिरहेछ।
ए ए
यो पनि हाम्रो यहाँको सबैभन्दा फेभरेट हो र यहाँको सबैभन्दा मेन पार्ट भने जुन अहिले हामीले तपाईँलाई बाहिर चुलो देखायौँ, हामीले नेपालीपनको खाना खुवाउनलाई यहाँहरूको लागि हामी सधैँ तत्पर छौँ। यहाँहरू पनि आइदिनु होला रमाइलो गाउँले रेस्टुरेन्टमा।
ल, तपाईँ पनि यहाँ आउनु भएको रहेछ नि आज। अलिकति मोटाउनु भएछ, सायद यही गाउँले रेस्टुरेन्टको खानेकुरा खाएर मोटाउनु भयो क्या हो, बताइदिनुहोस् है नढाँटिकन।
अब त्यस्तो खानको लागि त दिन रातै आउनुपर्छ होइन है।
जति खाए पनि दिकै नमर्ने होइन।
जति खाए नि दिकै नभए दिन रातै आउनुपर्छ मोटाउनलाई। अनि
ओ नमस्कार पुण्य सर, नमस्कार।
हो, नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
यो अलिकति राख्नुहोस्, थोरै कुराकानी गरौँ न।
हस् हस् हस्।
के छ सर खबर हिजो आज?
होइन, खबर ठिकै छ। यसो चावल यो गणेशथान मन्दिर अगाडि यो क्विन्टन स्कुलको छेउमा यसो चिया नास्ता गरौँ भनेर।
म त घरमा अलिकति विशेष कामको लागि आज कहीँ निस्किँदिनँ भनिरहेको थिएँ, तपाईँले होइन फोन गर्नुभयो, आज विशेष कार्यक्रम गरौँ, आज रमाइलो गरौँ भन्नुभयो।
हो नि।
को तपाईँको आफ्नो मित्रकोमा गएर चियापान गरौँ न, आज धेरै दिन भयो इन्टरभ्यू मात्रै कति गर्ने, आज बसेर कुराकानी गरौँ भन्नुभयो।
त्यही त, मुड फ्रेस पनि हुन्छ, धपेडीबाट पनि अन्त्य हुन्छ।
हजुर हजुर
यो चावलको एकदम मुटु जस्तो प्राइम लोकेसनमा भएको यो चिया सेन्टर पनि हो, प्लस खाजाको लागि विशेष कल आएको गाउँले रेस्टुरेन्ट छ यहाँ।
हजुर हजुर। ए ए यहीँ पो रहेछ त है।
यहाँ ढिकी जाँतो जम्मै हुन्छ, अद्भुत छ।
जाउँ न त एकछिन, तपाईँको मित्र भन्नुभयो होइन?
ल हो हो, नमस्ते है।
ओ ओ नमस्ते है, नमस्ते नमस्ते
ल,
ल हजुरलाई हाम्रो यस गाउँले रेस्टुरेन्टमा
नमस्ते नमस्ते।
thank you thank you.
एकदमै स्वागत छ र
ओके, ल
हजुर नमस्कार नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम दीपक आचार्य, मेरो जन्मस्थल चाहिँ सिन्धुपाल्चोक, हाल मेरो बसाइ गङ्गाहेटी यहीँ अलिकति तल।
हजुर हजुर।
हामीले गाउँबाट यहाँ आए पनि जुन हामीले गाउँका कुराहरू
यता जाउँ कि?
यो चाहिँ राख्नु न ल, अलिकति बोक्नु हातमा ल। अब बोल्दै
हातैमा बोल्दा हुन्छ।
हामी सिन्धुपाल्चोकबाट यस ठाउँमा आएको हो। हामी वहाँबाट आए पनि यस
एकैछिन एकैछिन पुग्ने सर, अलिकति कुरा उहाँको अलिकति।
मेरो पुरानो घर चाहिँ सिन्धुपाल्चोक हो र मेरो बुवा सायद 33 सालतिर काठमाडौँ आउनुभएको थियो, त्यस बेलादेखि नै हामी आएका हौँ।
हजुर हजुर।
र जुन हाम्रो सिन्धुपाल्चोकमा जुन पहिले गाउँबाट तल बेसीतिर जुन घट्ट हुन्थ्यो त्यो कुराहरू चाहिँ मलाई अनौठो लाग्थ्यो। जुन पानीले यो घट्ट कसरी चलेको होला, अझ त्यति बेलाको अवस्थामा त रातको 2-3 बजी उठेर घट्टमा गएर पालो नपाएला कि भनेर जानु पर्थ्यो।
ओ तपाईँको यहाँ घट्टो पनि छ?
जाउँ न त हेर।
हामी कहाँ यहाँ घट्ट छ, जाउँ न हजुरलाई यहाँ यो हाम्रो घट्ट हो।
ल ल,
यस घट्ट जुन मैले बचपनमा जुन अनुभव गरेँ, जुन मैले पीडा भनौँ दुःख जुन पाएँ, राति राति उठेर पालो पाइएला कि नपाइएला भनेर म जुन घट्ट जान्थेँ, ती घट्ट चाहिँ अब यहाँका अहिले सहरका बासिन्दा भाइ बहिनी बालबालिकाहरूले पनि हाम्रो हिजो गाउँमा यस्तो घट्ट हुन्थ्यो,
नकुलजी खोइ, नकुल।
नकुलजी
जुन घट्ट पानीबाट चल्थ्यो, अहिले धेरै अत्याधुनिक।
ए भनेपछि यो पानीबाट चल्छ?
यो यहाँ चाहिँ हामीले पानीबाट गर्न सम्भव छैन, यो चाहिँ अहिले हामीले मेसिनबाट गरिरहेका छौँ।
मोटरबाट चल्दो रहेछ नि यो।
उहाँ मेरो भाइ आउनुभयो नकुल नेपाल, उहाँ म र अर्को एउटा मित्र साथीहरू खोलेका हौँ। र हामीले जुन हिजो गाउँमा पाउने चिजहरू यहाँका अहिलेका भाइ बहिनी,
हजुर हजुर। यो तपाईँले यसो गरिराख्नु भएको छ नि, के गर्नुभएको थियो?
होइन, यो पिठोलाई मसिनो खस्रो बनाउने यहाँबाट हुन्छ होइन।
ए
यो ढिँडो खानको लागि एकदम मसिनो बनाउनु पर्छ, त्यही भएर ठिक्क ओहिरो, यसलाई ओहिरो भन्छ, ओहिरो मिलाएको यो।
हजुर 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 हजुर। ए काठमाडौँमा त एकदम यो त यस्तो त हुँदैन त, देख्नु।
त्यसै गरी मैले
नेपालमै पहिलोचोटि आफ्नो रेस्टुरेन्टमा लाइभ भट्टो चाहिँ नि न पिठो पिनेर लाइभ पिठो।
उतापट्टि के पकाउँदै हुनुहुन्छ?
यहाँ चाहिँ पोर्क आगोमा चाहिँ नि ढुङ्गामा पोर्क, यो चाहिँ लोकल कुखुराको झोल, तातो तातो पिठोको तातो तातो ढिँडो, लोकल कुखुराको सुपसँग पुरै पोर्क चाहिँ नि साइडमा राखेर क्रम क्रम चपाउँदै, ढिँडोसँग हो, एक गाँस ढिँडो निल्दै पोर्क झ्याम्म चपाउँदै जनताको सेवा गर्ने उद्देश्यले यो खोलिएको रेस्टुरेन्ट हो हजुर।
यो त ढुङ्गामा बनाउनु भएको हो के हो है? हजुर हजुर। करम करम ढेँडोसँग होइन? कति एकचोटिमा यहाँ कतिवटा पकाउनु मिल्दो रहेछ? चारवटा यहाँ रहेछ दुलो होइन?
ए चारवटा यस्तो ढुङ्गा चारवटा राखेर पोल्न मिल्छ, आगो अलि ठुलो बाल्ने। अब यहाँ आउने, हो यहाँबाट दाउरा बाल्ने, यहाँ आउने ग्राहकको फ्लो अनुसारको चुलो बनाउन मिल्छ यसलाई।
यहाँबाट दाउरा बाल्नु पर्ने रहेछ होइन? ओहो, अर्को चिज देखियो नि त यहाँ गाउँले पाराको यता यी सिलौटोमा यी अचार।
हो पुरै हो, सिलौटोमा अचार पुरै झ्याम झ्याम दुई हातले मस्काएर, दुई हातले यस्तो मस्काएर अचार पुरै गोलभेडा पुदिना टिमुर मिसाएर चाहिँ नि मासु चोट्दै खाँदै, ए गाउँमा पुरै गाउँमा हलो जोतेर पुरै गोलभेडा उत्पादन गरेर आएको हजुर।
ओ my God, ल है तेरिका। मान्छे पनि तपाईँ त मोटो मोटो हुनुहुन्छ। ए तेरिका, ए तेरि। हाम्रो पुन्य सरलाई पनि सिकाउन अलिकति आज। पुन्य सर आउनुहोस् त अलिकति। पुन्य सर पनि गाउँमै जन्मेको मान्छे हुनुहुन्छ।
हो हो
ए तेरिका, यो हो नि त तरिका। ल है, ल है, ल है, अँ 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 ल पुन्य सरलाई त डान्स गरे जस्तो देखियो त।
हो रोलिङ गर्ने होइन, मात्र घर घर रोलिङ। हो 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 हो
अब यहाँ
त्यसै गरी होइन यता त्यसै गरी म तपाईँलाई जुन हाम्रो सहर गाउँमा त हाम्रो ढुङ्गेधारो खास देखिँदैन थियो, जुन सहरमा जुन हाम्रो नेवार समुदायले परकालदेखि जोगाएर राखेका ढुङ्गेधारा पनि हाम्रो यस गाउँले रेस्टुरेन्टमा आउँदा सबैलाई देखाउन पाइयोस् भनेर हामीले यो ढुङ्गेधाराको पनि स्थापना गरेका छौँ, जहाँबाट तपाईँले देख्नुहुन्छ सर्र पानी बगिरहेछ, माथि रुखको हावा सर्र बगि आइरहेछ।
अँ हजुर हजुर। एहे, यहाँ ढुङ्गे धारा,
त्यसले तपाईँहरूलाई मुख धुन पनि मिल्छ हजुर यो ठाउँमा।
यहाँ मुख धुन पनि मिल्छ? ए त हो, पुण्य सरले धुइहाल्नु भयो त।
त्यसै गरी अहिले हाम्रो पुन्य सर यहाँ ढिकीनेरी बसिरहनु भएको छ।
ढिकी अँ
यो जुन हाम्रो गाउँमा मान्छेले ढिकीमा धान यो लड्छ अहिले त, यो धानहरू अहिले चाहिँ हामीले यो ढिकी गाडिसकेका छैन, पुन्य सरले हेरिदिनु मात्रै हुन्छ।
ल है, यो पनि नयाँ देखियो है।
र यो जुन अबको 6-7
अहिले नमुना हो।
अँ
दिनपछि यो ढिकी पनि हामी पुनः गाडेर नेचुरल जुन हिजो हामीले गाउँमा जसरी धानलाई
तपाईँहरूको त धेरै रहेछ नि, यता पेन्टिङ यस्तो छ, अहिले खिचौँला।
अँ
अब किमा हेरौँ नि त हामी
लाउनु।
किमा पनि हेरौँ त ल।
कसरी उहाँको किचन।
तपाईँहरूलाई हामी यस रमाइलो गाउँले रेस्टुरेन्टमा जे कुरा पाक्छ तपाईँहरूको आँखा अगाडि लाइभ बसेर देख्न सक्नुहुन्छ। यो हाम्रो पिज्जा मेसिन हो। कतिपय साथीभाइहरूलाई पिज्जा कसरी बन्छ पनि थाहा नहुन सक्छ, कसरी बन्छ, फोहोर छ राम्रो छ छैन भन्ने थाहा नहोला भनेर हामीले यस रमाइलो गाउँले रेस्टुरेन्टबाट जे जस्तो चिज बन्छ त्यो चाहिँ प्रत्यक्ष देखाउँ भनेर हामीले यो पिज्जाबाट हजुरहरूलाई यसो गरी यहाँ जुन पिज्जा हाल्छौँ, लाइभ पिज्जा बनाएर हजुरहरूलाई खुवाउँछौँ।
लाइभ।
त्यसै हामीले जुन कुरा दिन्छौँ प्रत्यक्ष रूपमा दिन्छौँ, हामीलाई त्यस्तो छल कपट गरेर रमाइलो गाउँले रेस्टुरेन्टले पैसा कमाउनु छैन।
तपाईँहरूको त विदेशी पनि आउनुहुँदो रहेछ पाहुनाहरू होइन?
हामीहरू कहाँ प्रायः विदेशीहरू आइरहनुहुन्छ, दाइले पनि देख्नुभयो होला, दाइलाई पनि यस रमाइलो गाउँलेको यो चारै
विदेशीहरू पनि आउनुहुन्छ पाहुना उता।
ए यहाँ विदेशी
इन्टरभ्यू लिइसकेको
माथि ऊ हुनुहुन्छ होइन, इकु।
ए इकुजी माथि हुनुहुन्छ।
यहाँ यो ऊ भयो काउन्टर।
यो चाहिँ यो हाम्रो रमाइलो गाउँले रेस्टुरेन्टको काउन्टर हो। हाम्रो चाहिँ 28, 29 र 30 गते ओपनिङ हो। अहिले हामी बनाइरहेको अवस्थामा यो हाम्रो रिसेप्सन हाम्रो 28, 29, 30 गते चाहिँ
कहिलेबाट सुरु भन्नुभयो?
ल भित्र किमा हेरौँ त कस्तो सफा छ किचन, के छ।
ओपनिङ हुन्छ। अब त्यसै गरी म तपाईँहरूलाई हाम्रो किचनतर्फ लाँदैछु, जहाँ हाम्रो सेफ दाई लगायतका टिमहरूले
ल एकैछिन ल भित्रै गएर
ल एकछिन किमा चाहिँ
ए यो चाहिँ किचन रहेछ नि त हजुरहरूको है।
बहिनीमा बाटो बाटो छोड्नु।
यो चाहिँ फ्रिज हो कि के हो यति ठुलो ठुलो?
यो हाम्रो फ्रिज हो, जुन कुराहरू चाहिँ
यति सफा रहेछ यहाँ।
नबिग्रिउन्, ती चिजहरू खाँदाखेरि मान्छेलाई यत्तिकै राखेका चिजहरू खाँदा खाँदा असर होस् भनेर ती चिजहरूलाई व्यवस्थित गर्नलाई, व्यवस्थापन गर्नलाई हामीले यो फ्रिजहरू राखेका छौँ। हाम्रो सेफ दाई, हाम्रो यो रमाइलो गाउँले रेस्टुरेन्टको सेफ दाई चाहिँ यता हुनुहुन्छ।
उहाँ यता हेरिदिनु होला। उहाँ यो तपाईँहरूले देख्नुभयो यो किमा, यो जुन किमा चाहिँ हामीले गाउँलेपनको मसला दिएर बनाएको छौँ। यसमा हामीले त्यस्तो केही गरेको छैन।
ए गाउँलेपनको।
यो किमा हाम्रो यहीँ नै बन्दछ। तपाईँहरूले चाहँदाखेरि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सेफ दाइले बनाउनु भएको हो। जस्तै उहाँको लागि हामीले अर्को एउटा कुक दाइ पनि राखेको छौँ। यो चाहिँ हाम्रो रमाइलो गाउँले रेस्टुरेन्टको किचन हो।
ए
यहाँ तपाईँले नेपाली परिकारले बनाएको कन्तीमा यो मटन देखिरहनु भयो होला। हामी कहाँ जे जस्तो चिजहरू बन्छ, गोलभेडाका अचारहरू भए अन्य लगायतका कुराहरू हामीले हातले नै पिँधेर यहाँहरूलाई पस्किनेछौँ।
यो चाहिँ के बनाउनु भएको तपाईँले?
यो अहिले हाम्रो
ए
मुस्ताङ आलु बनिरहेछ।
ए ए
यो पनि हाम्रो यहाँको सबैभन्दा फेभरेट हो र यहाँको सबैभन्दा मेन पार्ट भने जुन अहिले हामीले तपाईँलाई बाहिर चुलो देखायौँ, हामीले नेपालीपनको खाना खुवाउनलाई यहाँहरूको लागि हामी सधैँ तत्पर छौँ। यहाँहरू पनि आइदिनु होला रमाइलो गाउँले रेस्टुरेन्टमा। माथि
ल माथि हेरौँ न त, यहाँ पनि हेरियो।
इकोजी पनि हुनुहुन्छ जस्तो छ,
10 मिनटमा म पिज्जा लिएर आउँछु सर।
हुनुहुन्छ जस्तो छ यहाँ।
जस्तो हाम्रो यस रमाइलो गाउँले रेस्टुरेन्टको सेकेन्ड तलामा हाम्रो कलाकार मेरो आत्मीय भाइ इकोजी पनि बस्नुभएको छ। उहाँ मलाई एकदम यस रमाइलो गाउँले रेस्टुरेन्टलाई एकदमै सहयोग गरिरहनु भएको छ।
हेलो इकु इकु।
म उहाँलाई हाम्रो यस रमाइलो गाउँले रेस्टुरेन्टको बारेमा दुई चार शब्द राखिदिनु हुने एकदम मेरो भाइलाई विनम्र अनुरोध गर्दछु।
ए हस्, धन्यवाद। हजुर नमस्ते नमस्ते यहाँहरू सबैजनालाई। गाउँले रमाइलो गाउँले रेस्टुरेन्टको कुरा गर्नुपर्दा एकदमै रमाइलो छ।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर ठिक छ दाइ, ठिक छ।
के छ, लामो समयपछि भेट भयो, सन्चै हुनुहुन्छ? तपाईँ पनि यहाँ आउनु भएको रहेछ नि आज, कस्तो लाग्यो खानाहरू, कस्तो छ के छ भनिदिनुहोस् त अलिकति।
हजुर होइन मिठो छ यहाँको खानेकुराहरू, आइरहेको हुन्छ रेस्टुरेन्टमा नआइकन कहाँ जाने र होइन।
अहिले अलिकति मोटाउनु भएछ, सायद यही गाउँले रेस्टुरेन्टको खानेकुरा खाएर मोटाउनु भयो क्या हो, बताइदिनुहोस् है नढाँटिकन।
अब त्यस्तो खानको लागि त दिन रातै आउनुपर्छ यहाँ होइन।
जति खाए पनि ढिकै नमर्ने होइन,
जति खायो नि दिकेन दिन रातै आउनुपर्छ मोटाउनलाई होइन। मोटाएर काम छैन, अहिले अहिले रोग लाग्छ, त्यो कारणले दाइ पनि आउनुभयो।
मोटाएर अलिकति रोग पनि लाग्छ। हाम्रो पुन्य सर पनि अलिकति मोटाउनु थाल्नु भएको छ सर हिजो आज।
अब के गर्ने, साथीभाइहरूको माया प्रेम करुणा।
अनि दाइ अहिले एकदम ठिक छ दाइ।
के छ अनि अब यसो यो राम्रो ठाउँ रहेछ, आउन भनेर आएको।
एकदम एकदम म पनि आइरहेको हुन्छु, म यहीँ नजिकै भएको भएर, म चाबेलै बस्ने भएको भएर यतातिर आइरहेको हुन्छु। दाइको रेस्टुरेन्ट
तपाईँको आश्रम कि के छैन उता मूलपानी कि के अरे?
मूलपानी, त्यो कारणले गर्दाखेरिमा अहिले दाइको रेस्टुरेन्ट राम्रो पनि छ, एकदमै रिनोभेट गरेर अलि राम्रो बनाउनु पनि भएको छ हाम्रो दिपक दाईलाई।
मूलपानी, मूलपानी।
दिपक दाईलाई एकदम शुभकामना छ, अरू अरू पनि आउनु होला, रेस्टुरेन्ट राम्रो छ। Thank you, thank you.
ल
हस्
हस् हस् मेरो भाइ,
हामी
हस् है,
धेरै धेरै धन्यवाद मेरो भाइलाई।
माथि जान्छौँ। ल
हस् हस्, पुन्य दाईलाई धन्यवाद।
ल, thank.
ल हस्, बाई बाई है।
हस् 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 हस्।